लोकसेवा आयोगले लिने कम्प्युटर स्किल्स टेस्टको प्र्याक्टिकल्ली कसरी गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई आज डेमोको रूपमा लिएर आएको छु। मैले यहाँ एउटा नमुना प्रश्न तयार पारेको छु जुन चाहिँ तपाईहरुलाई एक्जाममा यसरी नै सोधिनेछ। विशेष गरी अप्राविधिकतर्फ नायब सुब्बा र खरिदारको 10 मार्क्सको कम्प्युटर स्किल्स टेस्टमा 15 मिनेटको समय दिइएको हुनेछ, जसमध्ये 5 मिनेट नेपाली टाइपिङ, 5 मिनेट इङ्ग्लिस टाइपिङ र 5 मिनेट विन्डोज र एमएस वर्डको चाहिँ तपाईहरुलाई सेटअपहरू गर्न दिइनेछ। र यहाँ स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ यो नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङको फर्म्याट पनि मैले लिएर आएको छु। र एक नम्बरको टिप्स भनेको तपाईहरुलाई कम्प्युटर स्किल्स टेस्टमा जाँदाखेरि चाहिँ 15 मिनेट अगावै गएर तपाईहरुले आफ्नो कम्प्युटर, किबोर्ड, माउस कस्तो छ त्यो हेर्नुहोला, ताकि तपाईहरुलाई यो प्र्याक्टिकल गर्दाखेरि चाहिँ सहज होस् र सेटिङ पनि एकचोटि हेर्नुहोला। र त्यसपछि चाहिँ तपाईहरुलाई इन्स्ट्रक्सन जे जे दिइएको छ त्यही अनुसार तपाईहरुले काम गर्नुहोला अथवा प्र्याक्टिकली गरिदिनु होला। र तपाईहरुलाई कतै डेस्कटपमा एउटा फोल्डर बनाएर आफ्नो त्यहाँ फाइलहरू बनाउन इन्स्ट्रक्सन दिएको हुनसक्छ, कहिलेकाहीँ त्यो नेटवर्कमा गएर सेभ गर्न दिएको हुनसक्छ। त्यो इन्स्ट्रक्सन्स हेरेर तपाईहरुले जस्तोसुकै इन्स्ट्रक्सन्स आए पनि तपाईहरुले त्यसलाई हल गर्न सक्ने भएर जानुपर्ने हुन्छ। त्यसको लागि म तपाईहरुलाई एउटा प्र्याक्टिकली देखाउन गइरहेको छु। र सर्वप्रथम यहाँ इन्स्ट्रक्सन्समा चाहिँ मैले यहाँ के राखेको छु भने एउटा फोल्डर बनाउने, त्यहाँभित्र एउटा तीनवटा छुट्टा छुट्टै फाइल बनाउने, जसमध्ये इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङ र विन्डोज र एमएस वर्डको चाहिँ छुट्टा छुट्टै तीनवटा फाइलहरू बनाउन लगाएको छु। त्यसपछि नेपाली टाइपिङ छ, इङ्ग्लिस टाइपिङ छ अनि इन्स्ट्रक्सन्सहरू छ। त्यो चाहिँ म तपाईहरुको लागि गर्न गइरहेको छु। सर्वप्रथम म एउटा फोल्डर बनाउँछु, त्यो भित्र चाहिँ तीनवटा फाइलहरू बनाउन गइरहेको छु। न्यूमा जाने, फोल्डरमा जाने र इन्स्ट्रक्सन दिएअनुसार आफ्नो नाम लेख्ने। मैले यहाँ कमल थापा लेखेँ, अन्डरस्कोर आफ्नो सिम्बल नम्बर 14 15 16 राखेँ र यो फोल्डरभित्र चाहिँ तीनवटा फाइल बनाउन इन्स्ट्रक्सन दिएको छ। मैले त्यही अनुरूप अगाडि गरिरहेको छु। फाइल बनाउन राइट क्लिक, न्यूमा गएर एमएस वर्ड डकुमेन्टमा क्लिक गरेर आफ्नो सिम्बल नम्बर लेख्ने, त्यसपछि अन्डरस्कोर देवनागरिक भनेर तपाईहरुले एउटा फोल्डर फाइल बनाउनु पर्ने हुन्छ। अर्को फाइल पनि मैले बनाउन गइरहेको छु, 14 15 16, मैले सिम्बल नम्बर ऱ्यान्डम राखेँ, इङ्ग्लिस भनेर बनाएँ। फेरि मैले अर्को एउटा फाइल बनाउँछु, त्यो भनेको चाहिँ मैले 14 15 16 भनेर बनाएँ, अन्डरस्कोर विन्डोज एन्ड वर्ड भनेर बनाएँ। यसरी तीनवटा फाइलहरू बनाएँ। अब म ढिलो नगरिकन नेपाली टाइपिङतिर जान्छु। नेपाली टाइपिङ गर्दाखेरि तपाईहरुले सकेसम्म किबोर्ड नहेरिकन गर्नुभयो भने फास्ट हुन्छ, ताकि तपाईहरुलाई धेरैवटा भन्दा धेरै टाइप गर्न सक्नुहोस्। र लोकसेवा आयोगले हेर्ने भनेको वर्ड हो, कतिवटा वर्ड तपाईहरुले टाइप गर्नुभयो र त्यसलाई 5 मिनटको पर मिनटको एभरेजमा निकालेर मार्क्स दिइने गरिन्छ। र यसमा चाहिँ तपाईहरुलाई तीनवटा थरीले तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। एउटा प्रीति टाइपिङ हुन्छ, जुन चाहिँ तपाईहरुको मेनली डिजाइनिङतिर काम लाग्छ, लेटरहरू लेख्नको लागि। त्यसै गरी युनिकोडतर्फ चाहिँ तपाईहरुको दुईटा छ, एउटा ट्रेडिसनल मेथड छ, अर्को भनेको चाहिँ रोमनाइज मेथड छ। साथीहरू, म आज तपाईहरुलाई ट्रेडिसनल मेथडबाट गर्न गइरहेको छु र ट्रेडिसनल चाहिँ अलिकति सहज छ हैन, त्यसमा धेरै सर्टकटहरू हान्नु पर्दैन, त्यही भएर मैले ट्रेडिसनल गर्न गइरहेको छु। र प्रीति जान्नेहरूले ट्रेडिसनल सजिलै जान्छ र ट्रेडिसनल जान्नेले प्रीति सजिलै जान्छ। तर ट्रेडिसनल गर्नुभएको छ भने रोमनाइजतिर नजानु होला र जसले रोमनाइजतिर टाइपिङ गरिरहनु भएको छ, म अन्तिम चरणमा आएर ट्रेडिसनल गर्छु भनेर नगर्नु होला। त्यही भएर एउटामा फोकस गर्नुहोस्, किनभने ट्रेडिसनल र रोमनाइज कम्प्लिट रूपमा फरक छ है। र मैले आज तपाईँहरूलाई युनिकोडको ट्रेडिसनल गर्न गइरहेको छु र यो क्वेसन पेपरमा दिए बमोजिम म स्टार्ट गर्न गइरहेको छु। 5 मिनटको अवधि हुन्छ। 5 मिनटमा तपाईँहरूलाई एउटा क्वेसन दिइन्छ, सरी एउटा प्याराग्राफ दिइन्छ नेपालीमा। त्यो प्याराग्राफको चाहिँ तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ र अगाडिबाट स्टार्ट भन्ने बित्तिकै तपाईँहरूले सुरु गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँहरूले वर्ड फाइल खोलेर रेडी बनाएर राख्नुहोस् र बिच बिचमा एक एक मिनटमा चाहिँ तपाईँले सेभ पनि गर्नुहोला। कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने बाइचान्स त्यो कम्प्युटर सटडाउन होला केही होला भने त्यसलाई तपाईँहरूले सेभ गरेर राख्नुभयो भने त्यो सहज हुन्छ। अब म सुरु गर्न गइरहेको छु। यो सगरमाथा भन्ने यो चाहिँ मैले गरेको छु। ट्याक्क मिलाएर तपाईँले यो मिलाएर राख्नु होला यो समय अगावै नै, ताकि तपाईँहरू कम्फर्टेबल भएर हात मिलाएर राख्नुभयो भने सहज हुन्छ। किनभने कम्प्युटर स्किल्स टेस्ट भनेको चाहिँ अन्तिम चरणको टेस्ट हो, 10 मार्क्सको हुन्छ र यसले पनि धेरै नै तलमाथि गर्न सक्छ हैन। एक मार्क्सले पनि मान्छेहरू वैकल्पिकमा परिरहेको अवस्था हुन्छ। त्यसलाई चाहिँ कम्प्युटर स्किल्स टेस्टले अलिकति भए पनि अपग्रेड गर्ने मौका हुन्छ। त्यही भएर यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने अहिलेदेखि नै तपाईँहरू कम्प्युटरमा पनि यो प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँलाई पछिलाई सहज हुन्छ। ल, म ढिलो नगरिकन अगाडि बढ्छु। मैले यहाँ स्टार्ट गरेँ, म 5 मिनटको अवधि हुन्छ। यो 5 मिनटको अवधिमा मैले तपाईँहरूलाई कति गर्न सक्छु भनेर देखाउँछु है त। मैले यहाँ ट्रेडिसनल मैले बनाएँ। ल, मैले यहाँ उत्साह फन्ट युज गरेँ। ल, मेरो हेर्नुहोस् यस्तो अहिले मैले यहीँ गर्दा पनि समय यसरी नै जान्छ है। तपाईँहरूलाई यो 5 मिनटको समय केही पनि हुँदैन, त्यही भएर एकदमै ख्याल गरेर गर्नु होला। मैले जस्तो छ त्यस्तै एडिट नगरिकन म जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा मैले गरिरहेको छु। मेरो आधी सेकेन्ड गइसकेको छ, हेर्नुहोस् त। अब म ढिलो नगरिकन टाइप गर्न सुरु गर्छु। विश्वकै सर्वोच्च शिखर हो यो, नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। यसको उचाइ समुद्र सतहबाट 8848.86 मिटर रहेको छ। सगरमाथालाई सन् 1865मा ब्रिटिस सर्वेयर Harding sir George एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। पछि इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नेपाली नाम सगरमाथा राख्नु भएको हो। यसलाई तिब्बती भाषामा चोमोलुङमा भनेर चिनिन्छ। कमा दिएँ मैले, जसको अर्थ संसारकी देवी आमा भन्ने हुन्छ। र यो प्याराग्राफ सकियो। मैले इन्टर दिएँ। सगरमाथाको शिखर सर्वप्रथम सन् 1953 मे 29 तारिखका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सफलतापूर्वक पाइला टेकेका थिए। यो हिमाल, अझै एक मिनट छ, हिमाल सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्दछ, कमा जुन युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यहाँ हरेक अब 30 सेकेन्ड छ वर्ष हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरू भ्रमण र आरोहणका लागि आउने गर्दछन्। सगरमाथा नेपालको ल, टाइम भर्खरै सकियो, यहाँ आवाज पनि बजिसकेको छ। मैले यसलाई इन्टु गरिदिएँ। र यसरी चाहिँ मैले कतिवटा वर्ड हान्न सफल भएको रहेछु भने 114वटा मात्र वर्डहरू मैले हान्न सफल भएको रहेछु। यहाँ 114वटामा कतिवटा राइट छ, कतिवटा रङ छ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो पहिलो 30 सेकेन्ड नै मेरो यताउता गर्दै गयो। मैले सुरुमा ट्रेडिसनल राखेको रहेनछु, त्यही भएर पनि मेरो अलिकति 30 सेकेन्ड पनि कम भयो। 30 सेकेन्डमा मैले 10वटा वर्ड मात्र हान्न सकेको भए अझै मेरो धेरै हुन्थ्यो। त्यही भएर एकचोटि चान्स गएपछि गयो। परीक्षामा पनि त्यही हुन्छ साथीहरू, त्यही भएर एकदमै राम्रोसँग ध्यान दिएर जानु होला। मैले भनिसकेको छु 15 मिनट अगाडि पुग्ने, आफूले चलाउने, एकचोटि कम्प्युटर कस्तो अवस्थामा छ छैन भने त्यहाँ भन्ने, मेरो कम्प्युटरमा यस्तो यस्तो समस्या छ भनेर। अनि सुरुमा मिलाएर राख्ने, हातहरू हेर्ने होइन, एकदमै कम्फर्टेबल भएर बस्ने, साथीभाइ साइड साइडमा हल्ला गरेको छ भने त्यसलाई वास्ता नगर्ने, त्यो गर्नुभयो भने तपाईँहरूलाई सफल हुन्छ। र बिचबिचमा सेभ पनि गर्ने, बाइचान्स बन्द भइहाल्यो भने त्यो फेरि जे पनि हुनसक्छ, झ्याउ हुन्छ होइन, त्यो हुन्छ। र म अब इङ्ग्लिसतिर जान्छु ढिलो नगरिकन। यसलाई पनि समय 5 मिनटको रहेको छ। अब यो गर्दा गर्दै विभिन्न प्रब्लमहरू आउन सक्छ, कहिले त्यो सर्टकटहरू नखोलिने हुनसक्छ, कहिले के हुनसक्छ होइन, विभिन्न समस्याहरू आउन सक्छ। त्यहीलाई चाहिँ सामना गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। मैले यहाँ गुड गभर्नेन्स भन्ने लिएर आएको छु, यसलाई म हेरेर अगाडि बढ्छु ढिलो नगरिकन। हामी स्टार्ट गर्छौँ। इङ्ग्लिसको लागि अलिकति धेरै टाइप गर्न सकिन्छ नेपालीको कम्पेरिजनमा होइन, त्यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। मैले स्टार्ट थिचेँ, अब म ढिलो नगरिकन गुड गभर्नेन्स गरेँ। Good governance is the cornerstone of a thriving Democracy and a prosperous nation. It refers to the process by which public institutions conduct public affairs and manage public resources in a preferred way. The core elements of good governance include transparency, accountability, the rule of law, and citizen participation. In a system governed by these principles, corruption is minimized and the view of the minority are taken into account. It ensures that the voices of the most vulnerable in society are heard in decision making. Furthermore, good governance requires an efficient civil service that is responsive to the needs of the people. It demands that political and bureaucratic must be answerable for their action. Technology now plays a vital role in this sector, often referred to as machines help in delivering services quickly and reducing procedural delays. For a country aiming to this is sustainable economic growth. Without it, public trust erodes and development loses fail to meet their objectives. Therefore, building strong institutions that upholds integrity and fairness is the collective responsibility of both the government and the citizens to ensure a stable future for the coming generations. The essential principles of governance include transparency, accountability, rule of law, participations, responsiveness, equity, and effectiveness. Transparency allows citizens to information related to issues. ल, यसरी चाहिँ टाइम सकिहाल्छ। हेर्नुहोस् त, समय गएको थाहै नै हुँदैन। 5 मिनटको समयमा मैले लगभग 226वटा वर्ड हालेको रहेछु। 226वटा वर्ड्स नेपाली, सरी इङ्ग्लिस र लगभग 112 चाहिँ मैले नेपाली हानेको रहेछु। तपाईँहरूलाई यसरी चाहिँ 10 मिनटमा इङ्ग्लिस र नेपाली 5-5 मिनटको समयमा यसरी टाइप गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ कतिवटा मिस्टेक भयो, यहीँ पनि मैले मिस्टेक देखिरहेको छु, दुई चारवटा मिस्टेक हुन्छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति मिस्टेक भएको रहेछन् अझै यसमा। अब 10वटा मिस्टेक भयो भने 215वटा टाइप गरेको रहेछु 5 मिनटमा। यसरी चाहिँ तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ। र यो हालसाल नै एकजना साथी चाहिँ एकजना परीक्षार्थी सबै थोक राम्रो भयो र अन्तिममा गएर वैकल्पिकमा नाम आएको रहेछ 1 नम्बरमा। किन आयो वैकल्पिकमा भन्दाखेरि यो कम्प्युटर चाहिँ मेरो राम्रो भएन भन्ने कुरा गर्नुभयो। त्यही अनुसार हामीले चाहिँ यो इन्फर्मेसन भिडियो चाहिँ तपाईँहरूको माझ लिएर आएको छु, ताकि तपाईँहरूलाई पनि यस्तो नहोस्। अब यति धेरै मेहनत गर्नुभएको छ, first paper, second paper, third paper pass गर्नुभएको छ, फेरि इन्टरभ्यू नै राम्रो भएको छ, तर यो कम्प्युटर स्किल्स टेस्टले 2-4 नम्बरले तपाईँहरूको राम्रो भएन। अब 10 मार्क्समा तपाईँहरूको 2 मार्क्स मात्र आयो भने त काम लागेन नि त। तपाईँले इङ्ग्लिस पनि कति नै हान्नु भएन, नेपाली नै हान्नु भएन, अनि उता वर्डमा पनि धेरै गर्नु भएन भने 2 मार्क्स आयो भने के गर्ने हेर्नुहोस् त, 8 मार्क्सको फरक भयो। त्यसले पनि तपाईँहरू वैकल्पिकमा पर्न सक्नुहुन्छ। त्यो वैकल्पिक पर्नु भनेको नाम नआउनु नै हो होइन, जागिर नपाएपछि। त्यही भएर तपाईँहरूको कम्प्युटर स्किल्स टेस्ट चाहिँ अहिलेदेखि नै तयारी गर्नु होला, अहिलेदेखि नै प्र्याक्टिस गर्दै जानु होला, किनकि यो पछि गएर पनि चाहिने कुरा हो है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र अन्तिममा चाहिँ यो 5 मार्क्सको अब सबैभन्दा सजिलो तरिकाले टेक्निक लगाएर 5 मार्क्स ल्याउन सक्ने भनेको चाहिँ यो माइक्रोसफ्ट अफिस वर्ड र विन्डोजको चाहिँ यो प्रोसेस हो। त्यही भएर यसलाई नि राम्रोसँग ध्यान दिएर गर्नु होला र यसलाई सेभ चाहिँ गरिहाल्नु होला है। सेभ गरेँ मैले। अब एउटा अर्को फाइलमा चाहिँ मैले अर्को फाइल विन्डोज एन्ड वर्ड फाइलमा मैले सर्टेन इन्स्ट्रक्सन्सहरू राखेको छु, त्यो इन्स्ट्रक्सन्सहरू तपाईँलाई भन्न गइरहेको छु। यसलाई पनि मैले 5 मिनटको समय दिएँ, किनकि यो पनि 5 मिनटकै समय हुन्छ। र यसमा चाहिँ मैले तपाईँहरूलाई यहाँ इन्स्ट्रक्सन दिएअनुसार चाहिँ एउटा सिम्बल बनाएँ, विन्डोज वर्ड भन्ने फोल्डर बनाएँ। त्यसमा चाहिँ पब्लिक सर्भिस कमिसन भनेर टाइप गर्ने भनेको छ। यसलाई चाहिँ मैले टाइम्स न्यू रोमन बनाइहालेँ, किनभने इङ्ग्लिस टाइपिङ चाहिँ धेरै जसो टाइम्स न्यू रोमनमा नै हुनुपर्छ। र यसलाई चाहिँ के गर्ने भनेको छ, बोल्ड गर्ने भनेको छ। सेलेक्ट गर्ने र बोल्डमा क्लिक गर्ने, सर्टकट कन्ट्रोल बी गर्दा पनि भयो, अन्डरलाइनको लागि कन्ट्रोल you गर्दा पनि भयो, र सेन्ट्रल एलाइनमेन्टको लागि कन्ट्रोल ई गर्ने भयो, सेन्ट्रलको लागि कन्ट्रोल ई यहाँ थिचेन भयो, मैले किबोर्डबाट कन्ट्रोल ई गरेँ। अब दोस्रो लाइनमा कम्प्युटर स्किल्स टेस्ट भनेर लेख्न पठायो, Computer skill test is strictly practical भनेर टाइप गर्न लगाएँ। ल यो वाक्य चाहिँ टाइप गरेँ मैले। अब एउटा पेज लेआउटमा गएर ओरिएन्टेसन ल्यान्डस्केप गर्ने भनेको छ। डिजाइनमा जाने, सरी पेज लेआउटमा जाने, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्ने। मैले यो 100मा राखेँ। ल 100मा राख्दाखेरि चाहिँ यो ल्यान्डस्केप जस्तो देखियो बल्ल। त्यसपछि आएर मार्जिन चाहिँ न्यारो राख्ने भनेको छ, मार्जिनमा गएर न्यारो राख्ने। त्यसपछि फुटरमा गएर पेज नम्बर राख्ने भनेको छ, इन्सर्टमा जाने, पेज नम्बरमा जाने, बटम अफ the पेजमा गएर फुटरमा एउटा पेज नम्बर सेन्ट्रलमा राखिदिएँ। ल यहाँ यसरी पेज नम्बर आयो। यसलाई पनि तपाईँले अलिक ठुलो बनाउन सक्नुहुन्छ, त्यसलाई सेलेक्ट गर्ने र ठुलो बनाउनु। अब यो इन्स्ट्रक्सन्स दिएको छैन भने नगर्दा पनि हुन्छ, जे इन्स्ट्रक्सन छ त्यही मात्र गर्ने, आफूलाई जानेको छ भनेर धेरै गरिरहनु पर्दैन। र यसको साइज चाहिँ 16 राख्ने भनेर भनेको छ, त्यो मैले बिर्सेँ। एउटा मात्र पनि मिस्टेक गर्नुभयो भने 5 मार्क्सको हुन्छ, 10वटा इन्स्ट्रक्सन दिएको छ भने दुईवटा मात्र बिर्सिनु भयो भने फेरि 1 मार्क्स जान्छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब यसबाहेक पनि तपाईँहरूलाई सोध्न सक्छ, टेबल अफ कन्टेन्ट बनाउन लगाउन सक्छ, साइजमा A4 लगाउन सक्छ, A5 लगाउन सक्छ, त्यसै गरी तपाईँहरूलाई कोलम दुईवटा बनाउन लगाउन सक्छ होइन। यसरी विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई यो भयो। र अर्को भनेको चाहिँ तपाईँहरूको वाटरमार्क चाहिँ तपाईँहरूको एउटा केही वाटरमार्क राख्न लगाउन सक्छ, अथवा आफूलाई चाहिने टेक्स्ट राख्न मन लाग्यो भने कस्टम वाटरमार्कमा गएर आफूलाई मैले यहाँ पम्पाज एजुकेसन राखेँ, पम्पाज एजुकेसन भनेर लेखेँ, ओके गरेँ। यसरी आफ्नो अटोमेटिक वाटरमार्क आयो। जतिवटा पेज बनाए पनि त्यो हुन्छ। र पेज पनि 10वटा पेज बनाउन लगायो भने 10वटा पेज गराउनु, इन्टर इन्टर थिच्दै गयो नि भयो, अथवा इन्सर्टमा गएर यो ब्ल्याङ्क पेजमा क्लिक गर्दै गयो भने चाहिँ यहाँ 6वटा पेज भयो। यहाँ तल हेर्नुहोस् त 6 भनेर देखाएको छैन, 6। ल अब चाहिँ कतिवटा भयो, 10वटा पेज। यदि 10वटा पेज बनाउने भन्यो भने 10वटा पेज बनाइदिने होइन। त्यो कुराहरू तपाईँलाई जानकारी गराएँ। अब यसबाहेक पनि धेरै कुराहरू हुनसक्छ, त्यो चाहिँ तपाईँहरूलाई इन्स्ट्रक्सन्स हेर्नु होला। विन्डोजको सर्टकटहरू सबैलाई थाहा हुनुपर्छ। अब एउटा स्टेप्स लेख्न लगाउन सक्छ, steps to create a folder. अब सिम्पल हेर्नुहोस् त, एउटा फोल्डर बनाउनको लागि स्टेप्स लेख भन्यो भने के गर्ने, स्टेप वानमा, अब यहाँ 2 मिनट मात्र समय छ है। स्टेप वानमा create a right click on folder, sir right click on desktop, folder होइन डेस्कटप। अनि त्यसपछि स्टेप्स टूमा मैले यसलाई अलिक ठुलो बनाएँ। स्टेप टूमा चाहिँ होभर टु न्यू भन्ने होभर हुन्छ। स्टेप थ्रीमा चाहिँ क्लिक है, click on folder, new folder हुन्छ क्या होइन, न्यू फोल्डर। त्यसपछि के गर्ने, स्टेप थ्रीमा फोरमा rename the folder name, rename the folder and click enter. यति गरेपछि चारवटा स्टेप्समा एउटा फोल्डर बनाउने क्रिएट भयो। अब डेस्कटप ब्याकग्राउन्ड गर्ने, चेन्ज गर्ने कसरी, सटडाउन गर्ने कसरी, स्टेप्स लेख्न सक्नु सक्छ। सिम्पल सिम्पल कुराहरू, विन्डोजको कुराहरू चाहिँ स्टेप्सहरू लेख्न सोध्न सक्छ। अब यो प्र्याक्टिकल हो, स्टेप्सहरू नसोधे पनि त्यो स्टेप्स गर्न जान्नु पर्यो। त्यो अनुसार तपाईँहरूले इन्स्ट्रक्सन जस्तोसुकै इन्स्ट्रक्सन दिए पनि तपाईँहरूले गर्न सक्नु पर्यो, जान्नु पर्यो। त्यति कुरा जानकारी गराएँ। र फेरि पनि मैले भन्छु, कम्प्युटर स्किल्स टेस्ट एकदमै आवश्यकता हुन्छ रियल लाइफमा पनि र एक्जाममा पनि। यसले गर्दा तपाईँहरू पछि नपर्नु होला, पछि पर्न सकिन्छ। त्यसलाई चाहिँ समाधानको लागि तपाईँहरूले के गर्ने, प्र्याक्टिस गर्ने, मजाले हेरेर बुझेर तपाईँहरूले नियमित रूपमा, यो एकै दिनमा हुने कुरा होइन, फेरि एक हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना, 3 महिनासम्मको अवधिमा तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। कस्ता खालको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा चाहिँ कस्ता खालको भिडियो बनाउँदा राम्रो हुन्छ त्यो पनि हामीलाई सजेसन दिनुहोला, कमेन्ट गर्नुहोला। त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद।